यिनीहरू चाहिँ पुरा रिसाएर फायर छ क्या। ल भन मलाई अब के सघाइदिन्छ यो? होइन, उनीहरूलाई चाहिँ हल्का मैले प्र्याङ्क गरेको थिएँ क्या, तर उनी सब युट्युबमा हाल्ने हो यो भिडियोहरू। अब रिसाउँदा झन् कति राम्री देखेको पनि तिमीलाई। आउन नजिक आउन। सरी सरी ल गाइज, म चाहिँ अब यहाँबाट हल्का प्र्याङ्क गरेर पनि होइन, उनीहरू चाहिँ मसँग पुरा फायर भइरहेछ। अनि मैले चाहिँ उनीहरूसँग सरी भनी पनि सकेँ। र अब म चाहिँ जाँदैछु, म चाहिँ अब अगाडिपट्टि जाँदैछु होइन, यता बाँसघारीमा पुरा यता यता वरिपरि होइन हल्का। अहिले त अब कपल्सहरू बस्ने ठाउँ हो नि त पार्कहरू भनेको त। हामी जस्तो सुडोहरूलाई अलिक हुँदैन क्या यस्तो ठाउँहरू चाहिँ comfortable. Hello guys, welcome back to my new vlog. र आज चाहिँ भने म यतातिर यो राधाकृष्ण मन्दिरभन्दा यता मुनि हाम्रो गायत्री राधाकृष्ण मन्दिरभन्दा मुनिको भगवती मन्दिर छ यो साइडमा होइन। यो चाहिँ भित्र यतातिर पार्क पनि छ क्या, यो चाहिँ श्रमिक पार्क भनेर पनि चिनिन्छ यसलाई चाहिँ। अनि यतातिर मैले चाहिँ बाइक त्यहाँ तल छोडिदिएँ। अनि यतातिर यो साइडमा चाहिँ राधाकृष्ण मन्दिर मुनिपट्टि चाहिँ यतातिर यत्रो ठुलो पिपलको रुख छ, यहाँनिर तपाईँले देखिरहनु भएको छ मेरो पछाडि। अनि यतातिर चाहिँ यस्तो छ होइन, थोरै त्यहाँबाट चाहिँ पिच गरेर छ। अनि अहिले चाहिँ फेरि अब यो वसन्त ऋतु लाग्ने बेला भयो नि त, त्यही भएर यो टोटल्ली रुखको पातहरू चाहिँ बुढो भएर सबै झरिसकेको छ बाटो बाटोमा। अनि यतातिर चाहिँ टोटल्ली आँपको रुखहरू यता यता साइडमा होइन, थोरै माथि यहाँनिर चाहिँ यतातिर पुरा टोइलेटको बन्दोबस्त पनि रहेछ, तर अलिकति गनाएको छ क्या, पब्लिक टोइलेट हो नि त हाम्रो नेपाल त्यही त हो नि। अनि यतातिर चाहिँ बिचमा छु म चाहिँ अलिकति यता बिचमा आइपुग्न लागिसकेँ। अनि यतातिर चाहिँ छेउमा चाहिँ यस्तो रहेछ, के को मूर्ति हो यो पुरा होइन, यहाँ चाहिँ श्रम गरेको भारी बिसाएको यताउता यो साइडमा यतातिर जस्ट टोटली राम्रो छ। लगायत म चाहिँ अहिले यो भित्र पसिसकेँ। अनि यहाँनिर चाहिँ प्रायः यस्तो राउन्ड सेपको रहेछ कि बनाएको। अनि यतातिर चाहिँ यस्तो ठुलो मूर्ति छ। अनि यतातिर साइड साइडमा यो के भन्छ नाम पनि थाहा छैन होइन, यो यस्तो रुखहरूको साइड साइडमा। अनि यतातिर चाहिँ यो पुरा मुनि मुनि माटोको भाँडाहरू राखिरहेको रहेछ। अनि यो साइडमा चाहिँ पहिला एकचोटि आउँदाखेरि चाहिँ यो भित्र पानी देखिरहेको थिएँ मैले, तर अहिले पानी पनि केही नै रहेन रहेछ क्या यहाँनिर चाहिँ। त्यो रमाइलो छ यतिको होइन। प्रायः यतातिर चाहिँ गर्लफ्रेन्ड लिएर आइरहेको हुन्छ क्या केटाहरू, तर म चाहिँ अलिकति एक्लै नै आएँ यहाँनिर चाहिँ। खतरा छ त्यस। साथीहरू अहिले चाहिँ यतातिर पुरै मान्छेहरू त्यति धेरै देखिनँ मैले चाहिँ, किनभने चुनाव लागिरहेछ नि त, भोलि भोलि पनि होला, त्यही भएर यतातिर खाली खाली नै छ लगभग। यो चाहिँ बस्ने ठाउँ हो कि, तर म त्यसमा बस्दिनँ। अनि यतातिर फेरि यो साइडमा फेरि नयाँ बन्दै रहेछ। अनि यतातिर देख्नुहुन्छ तपाईँहरू मेरो पछाडिपट्टि चाहिँ भगवती मन्दिर छ होइन। अनि यतातिर साइड साइडमा बन्दैछ, बिस्तारै बिस्तारै अब डेभलप हुँदैछ होइन, भर्खर भर्खरै। अब यो चुनावको तयारी हुँदैछ नि त, अब हेरौँ नयाँ सरकार आएपछि अझ डेभलप होला भन्ने आशा छ हाम्रो चाहिँ। अनि यतातिर टोटली यहाँबाट गाईघाट पनि देखिन्छ, अलिकति उता भित्रपट्टि पर्छ गाईघाट चाहिँ। अनि यस्तो राम्रो छ यो ठाउँ चाहिँ। अहिले रुखको पातहरू झरेर प्रायः मौसम चाहिँ अलिकति अर्कै नै देखिरहेको छ। मेरो यतातिर छ ठुलो रुख पिपलको, यस्तो दामी पिपलको रुखहरू सबै सुकिसकेको छ क्या यतातिर चाहिँ। अनि म चाहिँ अब यता थोरै जस्ट म भएको यताबाट उतातिर पछाडिपट्टि गयो भने चाहिँ यो बाटैबाट सिधै तल झऱ्यो भने चाहिँ गाईघाट थोरै तल झरिन्छ कि, तर म चाहिँ तल जाँदिनँ। अनि यही वरिपरि मात्र घुम्छु। अनि यहाँनिर मान्छेहरू नै कोही नै देखिरहेको छैन मैले चाहिँ। यतातिर साइडमा प्रायः पछाडि कपल्सहरू आइरहेको छ कि उतातिर। अनि त्यस्तै ठाउँ हो नि त यस्तोहरू होइन, पार्किङहरू त्यही त हो नि अहिले। ल साथीहरू यतातिर चाहिँ होइन, यो मध्यतिर चाहिँ पुरा म्यादी आउँदैछ, म्यादीहरू चाहिँ यहाँनिर चाहिँ कडै ड्युटी भइरहेछ क्या यहाँनिरको चाहिँ। अनि यसो भिजिट गर्ने जाने रहेछ यताबाट। लगायत म चाहिँ अहिले यता तलतिरपट्टि जाँदैछु होइन। यतातिर तलपट्टि चाहिँ अझै मन्दिरहरू छ कि, यता एउटा भित्र तल यस्तो छ अझै पनि, यहाँनिर स्तूप छ। जस्ट म चाहिँ यता माथिबाट अब तल जाँदैछु। अनि यतातिर हेरौँ तलतिरपट्टि पुरा बाइकको हर्नहरू एकदम धेरै बजाइरहेको छ क्या, किनभने पुरा अब चुनाव लागेको छ नि त, नेताहरूको माहौल एकदम चहलपहल धेरै छ क्या, छुटिया नेताहरू। अनि आमामा पुरै होइन, त्यत्रो 20 वर्षमा पनि देश लुटेर यिनीहरूलाई पुगेको छैन। अझै अब एमाले माओवादी काङ्ग्रेस चाहिँ टोटली अहिले पनि देश लुट्नलाई पुरा प्लानिङ गरिरहेको छ क्या यिनीहरू चाहिँ होइन। अब यो कुनै पार्टीहरू भन्दै यताउता गर्दै गर्दै भए पनि यिनीहरू चाहिँ पुरा यहाँनिर पार्टी चेन्ज गरे पनि उद्देश्य एउटै बोकेका नेताहरू हुन् यिनीहरू चाहिँ। यिनीहरूलाई चाहिँ भोट चाहिँ कसैले नहाल्नु होला र म पनि हाल्दिनँ। तपाईँहरूलाई मेरो चाहिँ एकदम हार्टली रिक्वेस्ट। गाइज, म चाहिँ अहिले तल पनि झरिसकेँ। जस्ट यतातिर मेरो यता पछाडिपट्टि यो चाहिँ हाइवे हो कि मदन भण्डारी राजमार्ग हो। यो चाहिँ काठमाडौँ जाने अनि काठमाडौँ पूर्वदेखि काठमाडौँ हो यो चाहिँ। अनि मेरो जस्ट पछाडिपट्टि चाहिँ यतातिर यो हाम्रो सानो स्तूपा छ यहाँनिर चाहिँ। जस्ट अस्ति चाहिँ यो हर्क साम्पाङको टोलीहरू आएर चाहिँ यहाँनिर श्रम के भन्छ त्यो श्रमदाताहरू आएर चाहिँ यसलाई चाहिँ पहिला चाहिँ पुरै थोत्रो परेको थियो क्या। अनि यहाँ कलर सलर गरिसकेको छ, अहिले चाहिँ एकदमै राम्रो बनाएको छ यहाँनिर चाहिँ। सो अहिले यहाँहरू चाहिँ हाम्रो म्यादी सरहरू पनि जस्ट यता घुमिरहनु भएको छ, ड्युटी उहाँहरू पनि कडै छ अहिले चाहिँ जस्ट। अनि उहाँहरू चाहिँ टक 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 माथि जाँदै हुनुहुन्छ र म पनि अब योभन्दा तल बाटोमा चाहिँ झर्दिनँ। सो यहाँबाट चाहिँ फेरि माथि नै जान्छु म चाहिँ। अनि अलिकति माथि गएर फेरि अब म चाहिँ उतातिर जानुपर्ने हुन्छ अर्को ठाउँतिर फेरि घुम्नको लागि। यहाँ चाहिँ अब कोही कोही पनि भेटिएन, मान्छेहरू नै छैन, अलिअलि नरमाइलो पनि भयो। हल्का केटीहरू देख्यो भने त रमाइलो गर्न नि हुन्थ्यो नि त होइन, दिमाग चाट्न हुन्थ्यो नि त तिनीहरूको। सो त्यो पनि छैन, अगाडि हेरौँ छ भने उनीहरूको दिमाग चाट्ने भएर। साथीहरू होइन, अघि म चाहिँ यहाँनिर बसिरहेको थिएँ क्या, अनि माथिबाट पुरा चराहरू बिना चड्डीमा हिँडेर छ नि त। अनि पुरा मेरो मोबाइलमा कता कता हग्दिसक्यो चराले, त्यही भएर यतातिर म चाहिँ यहाँ बसिनँ, अहिले चाहिँ यतातिर साइडमा बसिरहेको छु। अनि अहिले यतातिर उहाँहरू हुनुहुन्छ, एकछिन दिमाग चाटौँ म। तपाईँहरू चाहिँ कसले बसिरहनु भएको यहाँनिर? म चाहिँ अब यहाँनिर बस्न नि मन लागेन त्यति धेरै चाहिँ, एक्लै एक्लै अलिकति झ्याउ पनि लाग्दैछ, त्यही भएर म चाहिँ अब यहाँबाट उतातिर गइसकेँ, जाँदैछु अगाडिपट्टि। अनि यतातिर अब अलिकति पातहरू छ नि, रुखको पातहरू सबै झरेर पनि अलिकति कस्तो त्यति धेरै कम्फर्टेबल फिल नै भएन। अनि होइन अब यतातिर चाहिँ पुरा यहाँनिर बोयफ्रेन्ड गर्लफ्रेन्डहरू चाहिँ डेटिङ बसिरहेको छ क्या। अनि त्यही उनीहरूलाई ल्याङ भनेको। ओ बुने, तिमी किन एक्लै बसिरहेको यहाँनिर? तिमी किन एक्लै बसेको?
तपाईँले अरूको भिडियो बनाउनु पाइँदैन है अङ्कल।
मलाई पर्खेको होइन। अब यहाँनिर चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्ड बसिरहेको थियो क्या। अनि म चाहिँ भ्लग यहाँनिर ल्याङ गर्नु पऱ्यो भनेको, उनीहरू चाहिँ टाप भइसक्यो क्या, यतातिर भइसक्यो। ल होइन, म चाहिँ उनीहरूको भिडियो गरिदिइरहेको थिएँ क्या। अनि उसले चाहिँ पुरा मलाई गाली हान्दैछ क्या, भिडियो डिलिट गर अरे क्या। गर्दिनँ, किन गर्छु म भिडियो डिलिट गर्दिनँ। आऊ, केटीहरू चाहिँ पुरा इगो देखाउँदैछ क्या, हेरौँ होइन कस्तो रियाक्सन हुँदो रहेछ क्या। आऊ त्यहीँ। होइन उनीहरूको रियाक्सन हेर्नुपर्छ क्या होइन, कस्तो हुँदो रहेछ हेरौँ है त, अगाडि जाउँ ल। ऊ चाहिँ पुरा मलाई गाली गर्दैछ कि, राम राम राम। प्यार करना है तो डरना क्या है रे राजा, प्यार करो डरना मत। यिनीहरू चाहिँ पुरा रिसाएर फायर छ क्या। ल भन मलाई अब के सजाइदिन्छौ?
यो अङ्कलको त दिमाग दिमाग मिलाएको जन्ती।
होइन उनीहरूलाई चाहिँ हल्का मैले प्र्याङ्क गरेको थिएँ क्या, तर उनीहरू सब युट्युबमा हाल्ने हो यो भिडियोहरू। अब रिसाउँदा झन् कति राम्री देखेको पनि तिमीलाई, आउ न नजिक आउ न।
हालो।
सरी सरी ल गाइज, म चाहिँ अब यहाँबाट हल्का प्र्याङ्क गरेर पनि होइन उनीहरू चाहिँ मसँग पुरा फायर भइरहेछ। अनि मैले चाहिँ उनीहरूसँग सरी भनी पनि सकेँ र अब म चाहिँ जाँदैछु, म चाहिँ अब अगाडिपट्टि जाँदैछु होइन, यता बाँसघारीमा पुरा यता यता वरिपरि होइन हल्का। अहिले त अब कपल्सहरू बस्ने ठाउँ हो नि त पार्कहरू भनेको त, हामी जस्तो सुडोहरूलाई अलिक हुँदैन क्या यस्तो ठाउँहरू चाहिँ कम्फोर्टेबल। साथीहरू होइन अहिले म चाहिँ उतातिर उनीहरूलाई ल्याङ गरेर पनि अनि यतातिर मैले मेरो बाइक चलाउन आइसकेँ। अनि यतातिर मेरो यतातिर बाइक चाहिँ यहाँनिर छैन। सो अब यहाँबाट चाहिँ गएर यतातिर यता यता यतातिर चाहिँ मलाई पुरा हाई गाइज भनेर जिस्काउँदै हुनुहुन्छ। यता यता हेर्नु न, यता यता होइन, पहिला चाहिँ हाई गाइज भन्दै जिस्काइरहनु भएको थियो क्या, अनि मैले उहाँहरूलाई देखाइदिएँ। अनि तर उहाँहरू चाहिँ मसँग लजाएर उतातिर लुक्नु खोज्नुभयो। सो केही छैन गाइज, रमाइलो चाहिँ गर्ने हो, हेर्ने हो। सो गाइज उहाँहरू चाहिँ पुरा मसँग लजाएर भाग्दै हुनुहुन्छ। यता हेर्नु न, हाई गर्नु न,